त्यो गर्न सक्नु भएन, हैन। उहाँ चाहिँ त्यो अप टु the mark हैन त्यहाँसम्म पुग्न सक्नु भएन, जसले गर्दा जननिराशा बढ्दै गयो र नेताहरूप्रति घृणा वितृष्णा बढ्दै गएको कुरा पछिल्लो समयमा प्रधानमन्त्रीज्यूको विभिन्न भ्रमणहरूबाट हामीलाई थाहा लाग्छ कि जनता कति निराश छ भनेर। जनता दुई किसिमले निराश छ, एउटा चाहिँ नि साँच्चैकै स्थितिबाट पीडित भएर निराश छन् भने अर्को चाहिँ यो माइन्ड वास भएर, ब्रेन वास भएर चाहिँ नि नेताहरूको विरोध गर्ने गरिरहेको छ। उनीहरूलाई पनि सबैभन्दा डर अदालतका न्यायमूर्तिहरूलाई नै हुन्छ। त्यसकारण केवल राजनीतिक तरिकाले प्रेरित भएर अथवा दबावले मात्र उहाँहरूले न्याय गर्छ भन्ने कुरा होइन। काहीँ काहीँ होला, प्रभावित होला, तर यो हाई प्रोफाइल केसमा सानो कुरा छेसिक्क हुँदा पनि देशव्यापी फैलिने हुनाले न्यायाधीशदेखि लिएर हरेक यसको तहको न्यायाधीश भनौँ न, उच्च अदालतदेखि जिल्ला सबै एकदमै सावधान हुन्छ, विशेष केयर गर्नुपर्ने अवस्था हुन्छ। सानो कुराले पनि ठुलो एउटा यसले गलत परिणामहरू निकाल्न सक्छ। त्यसकारण यो केसमा त झन् न्यायाधीशहरू सजग भएर चाहिँ निर्णय गरेको हुन्छ अनि दह्रो भएर अगाडि बढ्न सक्नुपर्छ है।
भनेपछि रवि लामिछानेलाई अहिले दह्रो हुनको निम्ति, खरिनको निम्ति आवश्यक हो यो अहिले समय।
हो, त्यो त हो नि। जस्तै अब नेल्सन मण्डेला पनि त होइन, उहाँले राम्रै गर्नुभएको थियो, तर उहाँ फरक धारको कारणले गर्दा 25औं वर्षसम्म उहाँ जेलमा पर्नु पर्यो।
हजुर,
एकदमै बुढेसकालमा आएर उहाँ जेलबाट बाहिर निस्किनु भयो र अन्तमा उहाँ राष्ट्रपति पनि बन्नुभयो, होइन, अन्तर्राष्ट्रिय नोबेल शान्ति पुरस्कार पनि पाउनुभयो। त्यसैले अहिले नै सबै सिद्धियो, यति लाउँदैमा मेरो राजनीति सकियो भन्ने कुरा हुँदैन। यदि उहाँहरूमा राजनैतिक परिपक्वता छ भने, राजनीतिक भिजन छ भने कसलाई के भयो, कसलाई के गर्यो, त्यो कुरामा अल्मलेर बस्ने कुरा होइन। अहिले रास्वपाले के गरेको छ, आफ्नो सबै राजनीतिक मिसन भिजन भनेकै
गरिरहँदाखेरि सङ्गठित अपराधको मुद्दाले उहाँलाई समाइरहेको अवस्था हो। सङ्गठित अपराधमा जस्तै अब यो सहकारीको नियमअनुसार त रवि लामिछानेले काहीँ पैसा लिएर खाएका संलग्न भएका छैनन् भनेर त त्यही संसदीय छानबिन समितिले नै रविको दोष छैन भनेर त्यही प्रधानमन्त्रीले भनेको, संसदीय छानबिन आयोग खडा गर्न पर्दैन, रवि निर्दोष छन् भनेर त पहिलेकै आइजिपीले भनिरहनु भएको हो। र अहिले आएर चाहिँ रवि लामिछाने सहकारी ठगको चाहिँ मेन बोस र मेन नायकी नै रवि हो भनेर दोष लगाएर एउटा सहकारीका पीडितले चाहिँ न्याय पाउने कहिले कहिले, तर रवि नै सर्वहारा हो भनेर त लागिरहेको छ नि त सरकार।
होइन, सरकार लागेको होइन, अब अदालतको कुरा हो।
हजुर,
अदालतले जे आदेश दिन्छ त्यो हुन्छ। सरकारले अब चुप लाएर हात बाँधेर बसे हुन्छ, उसको केही पनि काम हुँदैन। अदालतको स्वतन्त्र न्याय सम्पादन गर्ने अधिकारमाथि न त पत्रकारले, न त हामीले, न अरू कुनै दलले केही पनि बोल्नु हुँदैन। र अदालतलाई राजनीतिकरण अत्यधिक रूपमा गरियो। अदालतको
प्रहरीलाई पनि गरियो नि सर। प्रहरीले हेर्नु त प्रहरीको आइजिपीकोदेखि लिएर यहाँनिर ल्याउनु पर्ने को को मान्छे पुग्नु पर्ने अवस्था छ त दलीय त भयो।
हो
अब त्यसपछि सर्वोच्चमा हेर्नु भने अहिले एमालेका काङ्ग्रेसकै आफ्ना व्यक्तिहरू भित्र लगिरहेको अवस्था।
भनेको जस्तो त अरू दलको नेताहरूलाई पनि आएको छ नि, होइन?
हजुर,
कति नेताहरू त ज्यानको बाजी लगाएर हिँडेका छन्, पटक पटक मरेर बाँचेका छन्, होइन? कस्तो कस्तो दुःख कष्ट वर्षौँसम्म जेल नेल भोगेर, होइन, मृत्युबाट बाँचेर, होइन, आफ्नो कमाइ धन्दा व्यापार बिजनेस सबै छोडेर भूमिगत भएर हरेक किसिमको दुःख कष्ट एउटा राजनीतिक उद्देश्य र सिद्धान्त बनाएर हिँडेका व्यक्तिहरूले दुःख पाउनु भएको छ भने रवि लामिछानेको पनि यदि सही भिजन छ भनेदेखि यति मुद्दा लाग्दैमा आत्तिहाल्ने, सबै खत्तम भइहाल्ने हो भने, सबै रवि लामिछानेको विरोधी, होइन, हामीले निष्पक्ष तौरले बोल्दा हामी पनि पार्टीको झोले हुने, यस्तो किसिमको न्यायिक प्रक्रियामा गइसकेपछि अब राजनीतिकरण गर्नु हुँदैन है।
राजनीतिकरण त अहिलेको समयमा अहिलेको जति पनि आफ्नो ठाउँमा पुगेका ओहदामा पुगेका व्यक्तिहरूले राजनीति फेभर चाहिँ अदालतमा पनि आफ्ना मान्छे राख्ने, त्यसपछि आएर प्रहरी प्रशासन पनि आफ्ना व्यक्तिहरू राख्ने कारणले गर्दाखेरि प्रतिशोध भयो भनेर चाहिँ जनमानसमा चाहिँ यो देखिएकै अवस्था छ भनिरहेको छ। जस्तै अस्ति जुन तुलसीपुर उच्च अदालतबाट आएको आदेशमा पनि रवि लामिछानेलाई एउटा चाहिँ बाहिर राखेर जिल्लाकै सदर गर्ने भनेर आएको छ भने 10 मिनटपछि फेरि त्यो डिलिट गरिएर र अब चाहिँ रविलाई पूर्वपक्षमा राखेर थुनामा राख्ने र सन्दीप लामिछानेलाई जुन त्यो मिसिलहरू थियो त्यही मिसिलको आधाभन्दा बढी पेजहरू चाहिँ कपी पेस्ट गरेर राखिएको छ, हतार हतारमा गरिएको छ भनेर सिधै मिडियाहरूदेखि लिएर हरेक कुरामा आएको छ।
मुद्दामा गयो हैन, दुवैको निर्णय एकछिनमा राख्नु पर्यो।
बाजियो।
त्यहाँनिर एउटाले जेल पठाउने भनेर भन्यो, अर्कोको जिल्ला सदर भन्यो।
हजुर,
जिल्ला सदरमा त जेल पठाउने कुरा छैन, धरौटी छ। हो, त्यो कुरा चाहिँ अब कहाँ जानु पर्यो?
धरोहर छ।
निर्णय जिल्लामा जानु पर्यो र उनीहरूले आफ्नो वेबसाइटमा त्यसलाई के गर्नुपर्छ, अपडेट गर्नुपर्ने हुन्छ।
अपडेट गरेको 10 मिनटमा डिलिट गरियो फेरि, हेर्नु न फेरि।
हो हैन, अपडेट गर्नुपर्छ। त्यसको एउटा अब अहिले रास्वपा र रवि लामिछानेले अलिकति चिमोट्ने बित्तिकै मलाई यस्तो गर्यो, मलाई अन्याय गर्यो, राजनीति गरियो भन्नु मिल्दैन, किनभने उहाँ राजनीति गर्नै आउनुभयो हैन।
हजुर
राजनीतिक फिल्डमा आउने, फुटबल फिल्डमा जाने, विपक्षीले गोल हान्यो भनेर रिसाउने होइन के, आफूले राम्रो खेल्ने हो।
हजुर
र अर्को कुरा हो के भने राजनीतिमा जहिले पनि प्रतिस्पर्धा हुन्छ, प्रतिद्वन्द्वी हुन्छ।
हजुर, प्रतिद्वन्द्वी नभइकन त अब राजनीति नै हुँदैन भन्छन् यहाँनिर।
हो,
आफ्नो आफ्नो बाउ आमालाई त मार्न सक्छन् भन्छ यहाँ राजनीतिमा, होइन?
दलभित्र पनि प्रतिद्वन्द्विता हुन्छ र दलको बिचमा पनि हुन्छ।
हजुर,
त्यसैले यसलाई सामान्य राजनीतिको एउटा खेल ठानेर उहाँ चाहिँ धन्यवाद सबैलाई।
मिडियामा सन्चै हुनुहुन्छ।
हजुर, एकदम सन्चै छ।
अहिलेको राजनीतिक माहौल हेर्दाखेरि एकदम गरम अवस्थामा पुगिरहेका छन्। अहिलेका सामान्य प्रधानमन्त्रीदेखि लिएर उहाँका जति पनि गठबन्धन सरकार छ, सरकारलाई हेर्ने दृष्टिकोण एकदम बदलिएको अवस्था छ। यो खास के हुन खोजिरहेको अवस्था छ सर?
जनता सधैँ परिवर्तन चाहन्छन्, नयाँ स्वादहरू चाहन्छन्, अनि त्यो महसुस नगरिएको कारणले गर्दा जुन नागरिकहरूको एक्सपेक्टेसन थियो, अपेक्षाहरू थियो, लोक प्रजातन्त्र आएपछि यस्तो हुन्छ, उस्तो हुन्छ, त्यसपछि लोकतन्त्र आएपछि यस्तो हुन्छ, अनि गणतन्त्रमा यस्तो हुन्छ। सबै व्यवस्था नराम्रो होइन, राम्रो हुन्छ, तर त्यस व्यवस्थाका जति पनि पालकहरू हुनुहुन्छ, नेताहरू र दलहरू, उहाँहरूले केही नगरेको चाहिँ भन्दिनँ, तर जति गर्नुपर्ने हो अपेक्षाकृत रूपमा त्यो गर्न सक्नु भएन हैन। उहाँ चाहिँ त्यो अप टु the mark हैन, त्यहाँसम्म पुग्न सक्नु भएन, जसले गर्दा जननिराशा बढ्दै गयो र नेताहरूप्रति घृणा वितृष्णा बढ्दै गएको कुरा पछिल्लो समयमा प्रधानमन्त्रीज्यूको विभिन्न भ्रमणहरूबाट हामीलाई थाहा लाग्छ कि जनता कति निराश छ भनेर।
हजुर,
जनता दुई किसिमले निराश छ, एउटा चाहिँ नि साँच्चैकै स्थितिबाट पीडित भएर निराश छन् भने अर्को चाहिँ यो माइन्ड वास भएर, ब्रेन वास भएर चाहिँ नि नेताहरूको विरोध गर्ने गरिरहेको छ।
र यो अन्तिम अन्तिम समय छ नि सर, अहिले यो अन्तिम समयमा राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदम तहल्का मचिरहेको अवस्था छ कि नेपालको चौथो दल भनौँ, दलका व्यक्तिलाई जुन पूर्वाग्रह राखियो, अहिलेको राजनीतिक पार्टीहरूले चाहिँ पूर्वाग्रह राखियो होइन, अब चारवटा ठाउँबाट धरौटी खोलिदिए, त्यहाँबाट धरौटीहरूबाट छुटियो रवि लामिछानेको कुरा गर्दाखेरि अहिलेको यो लगभग 6 महिनादेखि रवि लामिछाने मात्रै केन्द्रितको राजनीति भइरहेको छ। यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
हजुर, अब सुरुमा रवि लामिछाने विरुद्ध सरकार थियो होला, तर अब अदालती प्रक्रियामा गइसकेपछि रवि लामिछानेको छानबिन गर्ने अदालत हो, सरकारले केही गर्नु पर्दैन।
हजुर
धरौटी छोडेमा पनि अदालतले नै गर्ने हो, फेरि त्यसलाई उल्टाउने निर्णय गर्ने पनि अदालत नै हो र अदालतले हरेक निर्णयको लागि केही न केही उसको आधार हुन्छ, बिना आधार उसले कुनै पनि निर्णय गर्न सक्दैन। भोलि आफै फस्ने, अदालतको बदनाम हुने किसिमको उनीहरूलाई पनि सबैभन्दा डर अदालतका न्यायमूर्तिहरूलाई नै हुन्छ। त्यसकारण केवल राजनीतिक तरिकाले प्रेरित भएर अथवा दबावले मात्र उहाँहरूले न्याय गर्छ भन्ने कुरा होइन, काहीँ काहीँ होला, प्रभावित होला, तर यो हाई प्रोफाइल केसमा सानो कुरा सिसिक्क हुँदा पनि देशव्यापी फैलिने हुनाले न्यायाधीशदेखि लिएर हरेक यसको तहको न्यायाधीश भनौँ न, उच्च अदालतदेखि जिल्ला सबै एकदमै सावधान हुन्छ, विशेष केयर गर्नुपर्ने अवस्था हुन्छ। सानो कुराले पनि ठुलो एउटा यसले गलत परिणामहरू निकाल्न सक्छ। त्यसकारण यो केसमा त झन् न्यायाधीशहरू सजग भएर चाहिँ निर्णय गरेको हुन्छ। अनि हामीले अदालतले गर्ने हरेक निर्णयलाई सरकारको निर्णय भनेर जोड्नु जरुरी छैन। न्याय गर्ने निकाय छुट्टै छ हैन, जसरी हामी भन्छौँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। अनि तपाईँहरू जो अहिले क्यामेरा लिएर आउनुभएको छ, चौथो अङ्ग भनेको तपाईँहरू मिडिया हैन।
हजुर
यो जस्तै अब रवि लामिछानेलाई मुद्दा लाग्यो भनेर अर्को अङ्गलाई दोष दिएर भयो त हैन, पत्रकारलाई तपाईँहरूलाई दोष दिएर भयो त भएन नि।
हजुर,
हो, त्यस्तै अदालत एउटा अङ्ग हो देश सञ्चालनको।
भएन नि त्यो त।
अदालतले गरिरहेको काम कारबाहीमा सरकारलाई दोष दिनु, तपाईँहरू मिडियालाई दोष दिनु, संसदलाई गएर दोष दिनु, त्यस्तो ठिक होइन, होइन।
जस्तै यही कुरालाई हेरिराख्दाखेरि जस्तै हाई प्रोफाइलको केसै भन्नुभयो, रवि लामिछानेलाई चाहिँ कतिपय मिडियादेखि लिएर हरेक कुराहरूले चाहिँ के भनिरहेका छन् भने रवि लामिछानेलाई जुन केस उहाँको परिसकेपछि उहाँलाई एउटा अदालतले चाहिँ पुरै धरोटीमा छोड्यो। धरोटीमा छोडिसकेपछि यतित्रो करोडको अब भ्रष्टाचार भएको छ, त्यहाँनिर अब खाएका छन्, लुटेका छन् भनिरहेका छन्, तर सहकारीको ठगीको ट्यागै अहिले चाहिँ रवि लामिछानेलाई राखेर अब आफ्ना पार्टीहरूका आफ्नो संरक्षणहरूको निम्ति तपाईँले सामान्य अब यहीँ हामी बालकोटकै छेउमा छौँ, सामान्य प्रधानमन्त्रीले रातारात उहाँले नै आफ्नो एउटा रोस्टमबाटै भन्नुभयो कि हामीलाई त भित्रभित्र सिद्ध्याउन लागिसकेछ, सिद्ध्याउन लागिसकेको कारणले गर्दाखेरि रातारात सरकार ढल्यो भन्ने चाहिँ यो कुरा आइरहेको छ। यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँले?
हजुर, अब राजनीतिक क्षेत्रमा आइसकेपछि रुन्चे पिन्चे भएर हुँदैन, हरेक किसिमको दुःख कष्ट सङ्घर्षहरू सहन सक्नुपर्छ, होइन।
हजुर
जस्तै अहिले तपाईँहरूले भनौँ जनताले जति पनि अहिले एमाले नेपाली कङ्ग्रेसको विरोध गर्छ नि, होइन, हो उनीहरूले अहिले अपेक्षाकृत रूपमा काम गर्न सक्नुभएको छैन, तर उहाँहरूको सङ्घर्षको इतिहास हेर्नुहोस्, होइन, कति सालदेखि, होइन, 60, 70, 80 वर्षदेखि अत्यन्त कष्टसाथ कति पुस्ता बित्यो, कति उनीहरूको जीवन बित्यो, कतिले ज्यान गुमाए, उनीहरूका नेताहरूलाई कति पीडा भयो, अनि कत्रा कत्रा आन्दोलन भएर उहाँहरू जानु पर्यो, ठुला ठुला आन्दोलनको नेतृत्व गर्नु पर्यो, बल्ल उहाँहरू यहाँसम्म आउनुभएको छ।
हजुर हजुर
र उहाँहरूले त कसैलाई कम्प्लेन गर्नुभएको छैन, हामीलाई यस्तो गर्यो उस्तो गर्यो भनेर। अब अहिले रास्वपा र रवि लामिछानेले अलिकति चिमोट्ने बित्तिकै मलाई यस्तो गर्यो, मलाई अन्याय गर्यो, राजनीति गरियो भन्नु मिल्दैन, किनभने उहाँ राजनीति गर्नै आउनुभयो, होइन।
हजुर
राजनीतिक फिल्डमा आउने, फुटबल फिल्डमा जाने, विपक्षीले गोल हान्यो भनेर रिसाउने होइन के, आफूले राम्रो खेल्ने हो।
हजुर
र अर्को कुरा हो के भने राजनीतिमा जहिले पनि प्रतिस्पर्धा हुन्छ, प्रतिद्वन्द्वी हुन्छ,
हजुर। प्रतिद्वन्द्वी नभइकन त अब राजनीति नै हुँदैन भन्छन् यहाँनिर त, आफ्नो आफ्नो बाउ आमालाई त मार्न सक्छन् भन्छ यहाँ राजनीतिमा, होइन?
हो, दलभित्र पनि प्रतिद्वन्द्विता हुन्छ र दलको बिचमा पनि हुन्छ।
हजुर।
त्यसैले यसलाई सामान्य राजनीतिको एउटा खेल ठानेर उहाँ चाहिँ दह्रो भएर अगाडि बढ्न सक्नुपर्छ है।
भनेपछि रवि लामिछानेलाई अहिले दह्रो हुनको निम्ति, खरिनको निम्ति आवश्यक हो यो अहिले समय?
हो, त्यो त हो नि। जस्तै अब नेल्सन मण्डेला पनि त होइन, उहाँले राम्रै गर्नुभएको थियो, तर उहाँ फरक धारको कारणले गर्दा 25औँ वर्षसम्म उहाँ जेलमा पर्नु पर्यो।
हजुर
एकदमै बुढेसकालमा आएर उहाँ जेलबाट बाहिर निस्किनु भयो र अन्तमा उहाँ राष्ट्रपति पनि बन्नुभयो, होइन, अन्तर्राष्ट्रिय नोबेल शान्ति पुरस्कार पनि पाउनुभयो। त्यसैले अहिले नै सबै सिद्धियो, यति लाउँदैमा मेरो राजनीति सकियो भन्ने कुरा हुँदैन। यदि उहाँहरूमा राजनैतिक परिपक्वता छ भने, राजनीतिक भिजन छ भने कसलाई के भयो, कसलाई के गर्यो, त्यो कुरामा अल्मलेर बस्ने कुरा होइन। अहिले रास्वपाले के गरेको छ, आफ्नो सबै राजनीतिक मिसन भिजन भनेकै केवल रवि लामिछाने हो भनेर हिँड्नु भएको छ। उहाँहरूको भिजन के हो, देशलाई राज्य सञ्चालन गर्ने उहाँहरूले जनतालाई कसरी कन्भिन्स गर्न सक्नुहुन्छ, खालि के हो उहाँहरूको उत्तर रवि लामिछाने। त्यसै एउटा देश भनेको व्यक्तिले चल्दैन, व्यवस्थाले चल्छ, भिजनले चल्छ। एउटा व्यक्तिको जतिसुकै लोकप्रियताले पनि देश चल्न सक्दैन। हामीलाई थाहा छ युक्रेनमा भ्लादिमिर जेलेन्स्की एकदमै प्रख्यात हुनुहुन्थ्यो, लोकप्रिय हुनुहुन्थ्यो र उहाँ चुनाव जितेर उहाँ राष्ट्रपति पनि बन्नुभयो, तर राज्य सञ्चालन उहाँको राम्रो नभएको कारणले गर्दा आज कस्तो भइरहेको छ।
हजुर।
लोकप्रियता मात्र भएर हुँदैन के, लोकप्रियता हुनु नै सबै कुरा चलाउन सक्नु भन्ने होइन। देशको लागि राजनीति कूटनीति भन्ने कुरा छुट्टै छ, यसको लागि एकदमै पोख्त अनुभवी र भिजनसहितको व्यक्ति चाहिन्छ। एकछिन प्रख्यात भइयो, पपुलर भइयो भन्दैमा राजनीतिमा आइन्छ अनि देशै बनाइन्छ भन्ने कुरा त्यो चाहिँ जनभावनामाथि, जनताले गरेको विश्वासमाथि फाइदा उठाएको, नाजायज फाइदा पनि हुनसक्छ त्यो है।
जस्तै अहिले कुरा आउँदाखेरि सामाजिक सञ्जालमा हेर्दाखेरि पनि रवि लामिछानेलाई जुन अन्तिम समयमा रवि लामिछाने शुक्रबारको राति होइन, जुन तुलसीपुरको उच्च अदालतबाट जुन एकैछिनमा के भयो भने उहाँको मुद्दाको फैसला भयो, एकैछिन आदेश आउनुभन्दा अगाडि नै प्रहरी जानु, एउटा गुन्डागर्दी शैलीमा गएर एउटा प्रहरी जस्तो को एउटा पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री भएको जस्तो व्यक्तिलाई रातारात गएर अन्तिम इच्छा सोधिने होइन, अब त्यो प्रहरी शैलीमा जाने, त्यहाँनिर मिडियाहरूलाई रोक लगाउने, यो हेर्दाखेरि त एउटा प्रतिशोधै साधेको होइन। एउटा भोलि शुक्रबार थियो, शनिबार आइतबार पनि समाउन सकिन्थ्यो होइन। उहाँले त फेसबुक लाइभमै आएर भन्नुभएको छ, म अदालतलाई सम्मान गर्छु, अदालतलाई मैले मान्छु, म अदालतलाई म आफै उ गर्दैछु भनिरहँदाखेरि त्यहाँ रातारात यस्तो गरियो कि त्यो अवस्था हेर्दा म पनि त्यो अवस्थामा थिएँ, त्यो अवस्था हेर्दाखेरि त प्रतिशोधै साधिएको त प्रत्यक्ष देखिरहेको अवस्था छ। यसलाई त कसरी हुन्छ, एउटा प्रहरी जस्तो, डिएसपी जस्तो, एसएसपी जस्तो व्यक्तिले तेरो अन्तिम इच्छा के छ तेरो ऊ भनेर एउटा गरिने व्यवहार अनि त्यसपछि पक्राउ पुर्जी त्यहीँ गरेर लेखिने प्रक्रिया त अलिकति फरक छैन र सर यसमा?
होइन, यसमा हामीले यो मुद्दाको प्रक्रियाहरूलाई बुझ्न नसक्नु र कानुनी भाषाहरू बुझ्न नसक्नुले पनि यसको मिसइन्टरप्रिटेसन भएर जनतामा गइरहेको छ। सर्वप्रथम सिन क्रिएट कसले गर्यो त्यो कुरा गर्नु। कोही व्यक्ति अदालतको आदेश आउने बित्तिकै उसको घरमा गिरफ्तार पुग्छ भने क्यामेरा लिएर किन पुग्यो, होइन? यदि रवि लामिछानेलाई पक्रिँदा क्यामेरा लिएर जाने मान्छे अरू हजारौँ मान्छे पक्राउ पर्छ, उनीहरूको अगाडि चाहिँ क्यामेरा लिएर किन जाँदैन, किन त्यहाँ जानुपर्ने है? सिन क्रिएट त भयो नि त, होइन?
हजुर। तर उहाँलाई त अब यस्तो मिडियाकर्मीहरूले पनि अब जुन अब सञ्चारकर्मीको सञ्चार जगतमा भ्रष्टाचार भनेको के हो, कतिले कति पैसा खाएका छन्, कसलाई के गरेका छन् भनेर सिधा कुराले जनतासँग कस्तो हुँदो रहेछ, मिडिया फिल्ड कस्तो हुँदो रहेछ भनेर त मिडियाको एउटा उत्सुकता, एउटा मिडियालाई एउटा ठाउँमा यो ठाउँमासम्म मिडियाको नि यत्रो हात हुँदो रहेछ भनेर गरिने यो बाटो त एउटा रवि लामिछानेले बनाइदिएका हुन् भनेर स्ट्रिङ अपरेसन भनेको के हो, कसो गरेको त मिडिया फिल्डमा बसेर काम गरेका त रवि लामिछाने हुन् होइन। र उहाँलाई केही पर्दाखेरि मिडियाहरू उहाँको कार्यक्रम हुँदा होस् जेसुकै गर्दा मिडियाकर्मीहरू पहिलो त्यो ठाउँमा पुगिरहेका हुन्छन्। अरूले चाहिँ अब मिडियालाई चाहिँ बालै गन्दैनन्, अरू राजनीतिका व्यक्तिहरूले मिडियालाई मान्छे गन्दैनन्, युट्युबे भनिरहेका हुन्छन्। तर रवि लामिछानेको अघि तपाईँले भन्नुभयो, रवि लामिछानेलाई गरिने यो सो एउटा हुन्छ नि, एउटा जुन उच्च अदालत आएपछि त्यसले उच्चले फेरि जिल्ला जाला, जिल्लाले फेरि त्यहाँ प्रहरीलाई जाला, प्रहरीबाट काठमाडौँ प्रहरीलाई पठाउला, काठमाडौँ प्रहरीले गएपछि त्यहाँनिर पक्राउ पुर्जी चाहिएला, बेडमा गएर पक्राउ पुर्जी लेखाएको छ, ल के गरेर पक्राउ पुर्जी लेखिएको छ भनिएको छ नि।
होइन।
यसलाई त अलिकति हेर्दाखेरि त प्रतिशत त प्रतिशत होला नि सर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब न्यायिक प्रक्रियाको ज्ञानको कमी हुनु भनेको कुरा अहिले तपाईँको प्रश्नबाट पनि मैले बुझिसकेँ।
हजुर
एकचोटि पक्राउ परिसकेको मान्छे, मुद्दा चलिरहेको मान्छे, विभिन्न तहको अदालतहरूले निर्णय गरेअनुसार प्रहरीले स्वतः पालन गर्ने हो, पक्राउ पुर्जी चाहिँदैन।
हजुर,
केवल के हो, त्यो उच्च अदालतले गरेको निर्णय जिल्लासम्म पुग्नुपर्ने हो, तर पक्राउ पुर्जी चाहिँदैन।
जिल्लासम्म पुग्नुपर्ने हो त्यो।
त्यहाँ गृहमन्त्री भइसक्नु भएको मान्छे, कानुन पालना गराउनेहरूको पनि बोझ भइसकेको मान्छेले के माग्दै हुनुहुन्छ? पक्राउ पुर्जी माग्दै हुनुहुन्छ है।
हजुर
भनेपछि उहाँले अदालती प्रक्रिया स्वयं गृहमन्त्रीले नै बुझ्नु भएको रहेनछ। कहिले पनि यदि उहाँ पहिलो अनुसन्धानको लागि प्रहरीले खोजेको भने प्रहरीले पक्राउ पुर्जी काट्छ है, त्यसपछि म्याद थप गर्छ। उहाँ त अलरेडी मुद्दाको प्रक्रियामा हुनुहुन्छ।
हजुर।
जिल्लाको तहले निर्णय गरेको कुरा उच्चलाई चित्त लागेन, चित्त बुझेन, ठिक लागेन, होइन धरौटी बरु नगरौँ, उहाँलाई पूर्वपक्षको लागि थुनामै राखेर मुद्दा लगाउँ, किनभने प्रमाण नष्ट हुने सम्भावना देखियो भन्ने पुनरावेदनको व्याख्या हो।
तर उहाँकै त अब यही कुरा गरिरहँदाखेरि सङ्गठित अपराधको मुद्दाले उहाँलाई समाइरहेको अवस्था हो। सङ्गठित अपराधमा जस्तै अब यो सहकारीको नियमअनुसार त रवि लामिछानेले काहीँ पैसा लिएर खाएका संलग्न भएका छैनन् भनेर त त्यही संसदीय छानबिन समितिले नै रविको दोष छैन भनेर त्यही प्रधानमन्त्रीले भनेको, संसदीय छानबिन आयोग खडा गर्न पर्दैन, रवि निर्दोष छन् भनेर त पहिलेकै आइजिपीले भनिरहनु भएको हो। र अहिले आएर चाहिँ रवि लामिछाने सहकारी ठगको चाहिँ मेन बोस र मेन नायकी नै रवि हो भनेर दोष लगाएर एउटा सहकारीका पीडितले चाहिँ न्याय पाउने कहिले कहिले, तर रवि नै सर्वहारा हो भनेर त लागिरहेको छ नि त सरकार।
होइन, सरकार लागेको होइन, अब अदालतको कुरा हो।
हजुर,
अदालतले जे आदेश दिन्छ त्यो हुन्छ। सरकारले अब चुप लाएर हात बाँधेर बसे हुन्छ, उसको केही पनि काम हुँदैन। अदालतको स्वतन्त्र न्याय सम्पादन गर्ने अधिकारमाथि न त पत्रकारले, न त हामीले, न अरू कुनै दलले केही पनि बोल्नु हुँदैन। र अदालतलाई राजनीतिकरण अत्यधिक रूपमा गरियो। अदालतको
प्रहरीलाई पनि गरियो नि सर। प्रहरीले हेर्नु त प्रहरीको आइजिपीकोदेखि लिएर यहाँनिर ल्याउनु पर्ने को को मान्छे पुग्नु पर्ने अवस्था त दलीय त भयो।
हो,
अब त्यसपछि सर्वोच्चमा हेर्नु भने अहिले एमालेका काङ्ग्रेसकै आफ्ना व्यक्तिहरू भित्र लगिरहेको अवस्था छ।
सुन्नुहोस् न, तपाईँले अघि के भन्नुभयो भने प्रहरीले निर्दोष, प्रहरीले कहिले पनि दोषी र निर्दोष भन्दैन र भनेको पनि त्यो आधिकारिक हुँदैन।
तर भन्नु त भनेको हो नि त प्रहरीले।
जनताले यो बुझ्नुपर्छ कि प्रहरीले कसैलाई निर्दोष र दोषी ठहराउन सक्दैन भन्यो भने पनि त्यो आधिकारिक होइन भनेर कानुनी रूपमा सचेत जनताले, विश्लेषकहरूले यो बुझ्नुपर्छ। अर्को कुरा तपाईँले कुरा उठाउनुभयो, संसदीय समिति मान्य सूर्य थापाको सभापतित्वमा भएको र उनले प्रत्यक्ष संलग्न नरहेको तर अनुसन्धान गर्नुपर्ने भनेर उसले सिफारिस गरेको छ, अप्रत्यक्ष रूपमा संलग्न भएको भन्ने कुरा देखिएको छ। अब कुनै पनि अदालतले बिना आधार मुद्दा दर्ता गर्नुपर्ने आधार नपाइकन मुद्दा दर्ता गर्दै गर्दैन, अझ झन् हाई प्रोफाइलको त गर्दै गर्दैन, पछि आफै फस्ने गरेर है। त्यसैले यो कुरा बुझ्नुपर्छ कि केही न केही आधार छ र मुद्दा दर्ता हुन्छ र म्याद थप हुन्छ। र त्यसमाथि त्यत्रो ठुलो ठुलो रकम धरौटी खोल्नु भनेको त्यहाँनिर केही कैफियत छ भनेर बुझ्नु हो है।
हजुर
सामान्यतया के हुन्छ भने 1 लाख धरौटी छ भनेदेखि ए मैले मेरो उम्किने बाटो रहेछ, अदालतले मलाई त्यति ठुलो दोषी राखेको रहेनछ, शङ्का गरेको रहेनछ भन्ने बुझ्नु पर्यो। तर 5 लाखदेखि माथि यदि धरौटी खोलेको छ भनेदेखि त्यो व्यक्ति पक्कै पनि चिन्तित हुनुपर्छ र अदालतले त्यो मुद्दालाई सिरियसली लिएको छ भन्ने कुरा बुझ्नुपर्छ। अब उहाँको त 60 लाख, 65 लाख होइन, 1 करोड कति कतिको धरौटी छ, त्यो भनेको सामान्य कुरा होइन।
हजुर
अदालतले नै यसलाई केही न केही कैफियत छ र अनुसन्धान गर्दै जाँदा अहिले निर्दोष भन्न नसकिने भनेको छ है।
हजुर,
अहिले नै निर्दोष भन्न नसकिने प्राप्त हो।
अनुसन्धानमा हुनुहुन्छ उहाँ।
अहिले उहाँलाई अहिले निर्दोष र निर्दोष ठहराएको छैन अदालतले, फाइनल ऊ भएको छैन, किनभने अझै बकपत्रहरू बाँकी छ, के केहरू बाँकी छ होइन, साक्षी बकपत्र बस्नु पर्यो, जाहेरी बकपत्र गर्नु पर्यो, कति लामो प्रक्रिया बाँकी छ।
हजुर
यो त प्रारम्भिक चरण हो, यो त केवल पूर्वपक्षको लागि थुनामा राख्ने कि धरौटीमा खोल्ने कि या सानो त्यत्तिको कुरा मात्र हो न हो होइन।
हजुर, तर कतिले भनेका छन् चौथो अब एउटा शक्तिको व्यक्ति, सभापति जस्तो व्यक्ति भागेर जाने मान्छे त होइनन् होइन। उसलाई अब चारवटा ठाउँमा एकै दिनमा हेरौँ न, एउटा एकै दिनमा चारवटा ठाउँमा एकै दिनमा तपाईँको पेशी पनि तोकिएको अवस्था छ हाजिर हुनको निम्ति होइन। र उहाँलाई जुन चितवनमा उहाँले म अब चितवनमा गएर मलाई कस्तो भएको छ के भएको छ भनेर म बताउँछु, यिनीहरूको सबै कुरा बताउँछु भन्दा नै रातारात समायो भन्दाखेरि चाहिँ अलिकति एउटा ऊ त भागेर जाने मान्छे होइन, ऊ खाएर जाने मान्छे पनि होइन, उसले सम्मानित अदालतलाई म माग्छु नै भनिरहेको छ, सम्मानित अदालतलाई मैले जे छ म जे न्याय आउँछ त्यसको निम्ति म भोग्न तयार छु भनिरहेको अवस्था छ भने पनि, तर त्यहाँ जाने एउटा प्रक्रिया देख्दाखेरि त त्यहाँ मिडियाकर्मीलाई रोकिएको अवस्था छ, त्यहाँनिर आएर हरेक व्यक्तिहरूलाई रोकिरहेको अवस्था छ, तेरो अन्तिम इच्छा सोध्ने, तेरो अन्तिम इच्छा के छ तेरो सभापतिको सोधिएको अवस्था छ नि। यो हेर्दा चाहिँ यहाँ राजनीतिकरण भयो भनेर त जनमानसहरूमा त यो आइरहेको छ नि त सर।
होइन, त्यस्तो होइन। तपाईँको तिनवटै प्रश्नलाई मैले कसरी जवाफ दिन्छु भने सर्वप्रथम त्यो चाहिँ के भन्छ भने जुन डिएसपीको टङ स्लिप भन्छु म, बिचरा राम्रो तरिकाले सम्मानसहित लैजाउँ भन्न खोजेको, त्यतिखेर अब ठुलो बडा मान्छे होइन, गृहमन्त्री भइसकेको मान्छेसँग बोल्दाखेरि उहाँको टङ स्लिप भयो, आदर्श छैको त होइन।
हजुर हजुर
कोही पनि गिरफ्तार गर्न जाँदा त्यहाँ मिडियाबाजी हुँदैन होइन।
हजुर,
गृहमन्त्री भइसकेको मान्छेले चाहिँ नि अदालतको निर्णय पहिले नै भइसकेको छ, पक्राउ पुर्जी पहिले नै आइसकेको हो नि त।
होइन यहाँनिर त तपाईँले हेरिरहनु भयो होला त 3 बजे तपाईँको लगभग 7 बजे आएको छ।
सुन्नु न तपाईँको
हेर्नुहोस् त आदेश पनि त्यो 7 बजे आदेश आएको छ, 3 बजेदेखि प्रहरी तैनात गरिएको छ। लगभग गएर तपाईँको एउटा हाई प्रोफाइलको एउटा रवि लामिछानेलाई गर्नको निम्ति लगभग 8-10 वटा गाडी लिएर गएर 25-30 जना 40 जना प्रहरी त लिएर जानुपर्ने आवश्यकता थिएन होला।
हजुर सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले अघि नै 4-5 वटा सोध्नुभयो, मैले एउटाको पनि जवाफ दिनु पाएको थिइनँ।
ल हजुर दिनुहोस्।
अब कस्तो हो भने प्रहरी किन पुग्यो? प्रहरीको कामै त्यही हो कि अदालतमा यदि कसैको मुद्दा चलेछ भने अदालतले दुईटामा एउटा फैसला त गर्छ होइन, त्यसको लागि तयारी भएर बसेको होइन। त्यो उसको घरमा आउनुको कारण ल अब हुन लागेछ ल हिँड्नुहोस् त भनेको थिएन नि त, त्यहाँ पर्खेको सुरक्षाको लागि।
हजुर
अर्को कुरा, कानुन भनेको भावनाको खेल होइन। को चाहिँ इमान्दारी, को विश्वासयोग्य, को भाग्छ को भाग्दैन, त्यो त मैले र तपाईँले सोच्ने कुरा हो। कानुनले सोच्दैन, कानुनको त्यो भावना हुँदैन। को चोर र को छ, उसले चाहिँ प्रमाणको आधारमा काम गर्छ होइन।
हजुर
कानुनको नजरमा सबैभन्दा ठुलो चोर विश्वासै गर्न नसकिने मान्छे पनि एउटै हो र अर्को मुद्दा लागेको मान्छे पनि बराबर, कानुनको धाराले बराबर मान्छ। रवि लामिछानेलाई हामीले भावनाको रूपमा हो इमान्दारी हो विश्वासयोग्य भन्छौँ होला है, तर कानुनको नजरमा रवि लामिछाने होस् कि राष्ट्रपति होस् कि सबै व्यक्ति बराबर हुन्छ। त्यसकारण उहाँलाई त बढी सुविधा दिएको छ। उहाँलाई अहिले पनि भनौँ न जहाँसुकै लाँदा पनि हतकडी छैन। अरूलाई 1 लाख 2 लाख खाएको भन्ने आरोप लागेकोलाई चाहिँ प्रहरीले हतकडी लगाएर सार्वजनिक तौरले बाटो बाटोमा हिँडेर लगिरहेछ।
उहाँलाई त्यत्रो ठुलो आरोप लगाउँदा कहीँ पनि हत्कडी लगाइएको छैन। त्यो सुविधालाई उहाँले बिर्सनुहुन्न। कस्टडीमा पनि उहाँलाई विशेष किसिमको ट्रिटमेन्ट थियो, खानेकुराको सुविधा, सुत्ने छुट्टै थियो, त्यो कुरा उहाँले बुझ्नु हुँदैन। अरू अरू त 20-25 जना उडुस र उपियाँले टोकेर भुइँमा सुतिरहेको हुन्छन्, त्यत्रो उहाँलाई फेभर गरिएको छ है, त्यो कुरा कसैले बुझ्दैन। अर्को कुरा अहिले जुन भैरवाको जेलमा हुनुहुन्छ हैन, एउटा ब्लकमा एकजना मात्र, जहाँ 10 जना बस्नुपर्ने, 12 जना बस्नुपर्ने, उहाँ एक्लै राखिएको छ। त्यस्तो किसिमको सुविधा उहाँलाई दिइरहेको हुँदाहुँदै पनि हामीले बढी भावुक भएर, यदि कानुनले मान्ने हो भने उहाँलाई होइन त्यो एक्लै दिन मिल्दैन भन्छ, अरू पनि त्यहाँ बस्नुपर्छ, किनभने जेल ओभरक्राउडेड छ, मान्छेहरू यसरी टाँसिएर सुतिरहेका छन् ठाउँ ठाउँमा होइन।
हजुर
उहाँलाई भिआइपी ट्रिटमेन्ट गरिएको छ है।
हजुर
कतिपय होला भावनात्मक तौरले कुरा गर्ने हो भने 40% अहिले जसलाई मुद्दा लागेको छ तिनीहरू पुरा निर्दोष हुन सक्छन्, दुःख पाएर बसिरहेको हुनसक्छ भावनाको कुरा गर्दा।
हजुर
तर कानुन त भावना होइन हैन, जबसम्म सही प्रमाण आउँदैन, न्यायाधीशहरूले अध्ययन गर्दैन, तबसम्म उसलाई सफाइ दिन मिल्दैन, त्यसको एउटा निश्चित प्रक्रिया छ।
हजुर मिल्दैन।
त्यसैले हरेक कुरामा रवि सरलाई चाहिँ नि फेभर गरिएको छ है अदालतको पक्षबाट।
हजुर
अनि त्यत्रो त्यत्रो धरोटी खोल्नु भनेको त्यो मुद्दाको जुन वेट छ नि, त्यो एकदमै ठुलो वेट हो, त्यो वेटी मुद्दा हो।
हजुर
र अब हामी तपाईँ कसैले पनि ऊ निर्दोष छ, यो सफा छ भन्ने ठाउँमा अहिले छैनौँ। जबसम्म हामी सबैको न्याय गर्ने ठाउँ अदालत हुँदाहुँदै अदालतभन्दा माथि गएर, कानुनभन्दा माथि गएर फलानु निर्दोष, फलानु यस्तो भनेर भावनात्मक तवरले जनतालाई आफूतिर खिच्न खोज्ने र त्यो दुःख कष्टलाई पनि राजनीतिकरण गरेर आफ्नो समर्थकहरू बढाउन खोज्नु चाहिँ निर्णय गर्न सक्ने कमजोरी हो र भावनामा जनतालाई बगाएर आफ्नो पछि लगाउने हो।
हजुर
निर्णय गर्ने क्षमता हुनु पर्यो, कठोर भएर खडा हुनु पर्यो, सामना गर्नु पर्यो। यस्तो रवि लामिछानेको जस्तो त अरू दलको नेताहरूलाई पनि आएको छ नि हैन।
हजुर
कति नेताहरू त ज्यानको बाजी लगाएर हिँडेका छन्, पटक पटक मरेर बाँचेका छन् हैन। कस्तो कस्तो दुःख कष्ट वर्षौँसम्म जेल नेल भोगेर हैन, मृत्युबाट बाँचेर हैन, आफ्नो कमाइ धन्दाइ व्यापार बिजनेस सबै छोडेर भूमिगत भएर हरेक किसिमको दुःख कष्ट एउटा राजनीतिक उद्देश्य र सिद्धान्त बनाएर हिँडेका व्यक्तिहरूले दुःख पाउनु भएको छ भने रवि लामिछानेको पनि यदि सही भिजन छ भनेदेखि यति मुद्दा लाग्दैमा आत्तिहाल्ने, सबै खत्तम भइहाल्ने हो भने, सबै रवि लामिछानेको विरोधी हैन, हामीले निष्पक्ष तौरले बोल्दा हामी पनि पार्टीको झोले हुने, यस्तो किसिमको तपाईँले आफ्नो समर्थकहरू थुपार्नुहुन्छ भने तपाईँ पनि ठिक हुनुहुन्न, तपाईँको समर्थक पनि इमोसनली भावनात्मक तौरले बगेको छ र सत्य तथ्यको आधारमा, गुण र दोषको आधारमा निर्णय गर्न सक्ने कार्यकर्ता पनि तपाईँको छैन रहेछ, समर्थक पनि तपाईँको रहेनछ भन्छु। उहाँलाई धेरै फेभर गरिएको छ, धेरै, मैले धेरैको केस स्टडी गरेको छु।
हजुर
बिचरा सानो सानो मुद्दामा पनि मान्छेहरूको फैसला हुन नसकेर है बाटो बाटोमा प्रहरीले अदालत लाँदा पनि हातमा हत्कडी लगाएर साङ्लोले बाँधेर, अझ एकजना मात्र होइन लाइनै चार पाँचजना लगेर बिचराहरूलाई कति गाह्रो बनाइरहेको छ।
हजुर
उहाँलाई त भिआइपी तरिकाले हाई प्रोफाइल केस हो, त्यस्तो किसिमले चाहिँ अदालत ताने ल्याउने, हातमा हत्कडी छैन हैन, कति सुविधा दिइरहेको छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। अब निर्दोषको कुरा हो, निर्दोषको कुरा तपाईँ र मैले अहिले भनेर हुँदैन होला।
हजुर
मलाई लाग्ला उहाँ रवि सर एकदम निर्दोष हुनुहुन्छ भनेर लाग्ला, तर मैले भनेर हुने कुरा होइन। जबसम्म त्यो अदालतमा निर्णय छ, अब अन्तिम निर्णय त अब अघि अस्ति उच्च अदालतले त त्यो त भनौँ न
हजुर
धरौटीको विषयमा मात्र निर्णय गरेको हो नि त।
हजुर
अब खास फैसला त जिल्ला अदालतबाटै हुनुपर्ने हो नि त, हुनुपर्छ नि त अझै।
हजुर
अब जिल्ला अदालतमा के बाँकी छ, उहाँको साक्षी बकपत्र बाँकी छ है, जाहेरी बकपत्र बाँकी छ।
हजुर
उहाँको तर्फबाट पनि साक्षी लिइन्छ, रवि लामिछाने निर्दोष हो भनेर 3 जनाले 4 जनाले साक्षी दिन पाउँछ, त्यहाँ बोल्न पाउँछ, लिखित रूपमा पाउँछ।
हजुर
र रवि लामिछानेलाई दोष लाउनेहरूले, जाहेरीहरूले र जाहेरीका पनि 3 जना, कम्तीमा 3 जनाले त्यहाँनिर साक्षी बकपत्र गरेर सिग्नेचर गर्न पाउँछ। हो, उनीहरूले भन्नु पर्यो कि तोकिएको व्यक्तिले गएर अदालतमा गएर भन्नु पर्यो साक्षी बकपत्र बाँकी छ, मुद्दाको प्रक्रिया बाँकी छ हैन, पेशीहरू तोकिन बाँकी छ। त्यसपछि धेरै प्रोसेसहरू छ। अदालतले आफूलाई चाहिने जति समय, अध्ययनको टुङ्गोमा पुग्नको लागि चाहिने जति समय उसले लिन्छ, त्यसपछि उसले अन्तिम फैसला दिन्छ। हो, जिल्लाको अन्तिम फैसला आयो, चित्त बुझेन भने फेरि उच्चमा, उच्चमा चित्त बुझेन भने सर्वोच्चमा जानु पर्यो।
सर्वोच्च।
न्यायिक प्रक्रियामा गइसकेपछि अब राजनीतिकरण गर्नु हुँदैन है।
राजनीतिकरण त अहिलेको समयमा अहिलेको जति पनि आफ्नो ठाउँमा पुगेका ओहदामा पुगेका व्यक्तिहरूले राजनीति फेभर चाहिँ अदालतमा पनि आफ्ना मान्छे राख्ने, त्यसपछि आएर प्रहरी प्रशासनमा पनि आफ्ना व्यक्तिहरू राख्ने कारणले गर्दाखेरि प्रतिशोध भयो भनेर चाहिँ जनमानसमा चाहिँ यो देखिएकै अवस्था छ भनिरहेको छ। जस्तै अस्ति जुन तुलसीपुर उच्च अदालतबाट आएको आदेशमा पनि रवि लामिछानेलाई एउटा चाहिँ बाहिर राखेर जिल्लाकै सदर गर्ने भनेर आएको छ भने 10 मिनटपछि फेरि त्यो डिलिट गरिएर र अब चाहिँ रविलाई पूर्वपक्षमा राखेर थुनामा राख्ने र सन्दीप लामिछानेलाई जुन त्यो मिसिलहरू थियो त्यही मिसिलको आधाभन्दा बढी पेजहरू चाहिँ कपी पेस्ट गरेर राखिएको छ, हतार हतारमा गरिएको छ भनेर सिधै मिडियाहरूदेखि लिएर हरेक कुरामा आएको छ। यो गर्दा पनि प्रतिशोध भइरहेको अवस्था, एउटा न्यायालयको ठाउँको मान्छेहरूमा अब यस्तो हुनु गल्ती भइरहेको अवस्था छ भन्दा चाहिँ रवि लामिछाने केस चाहिँ अलिकति फितलो हुँदै गएको हो कि भन्ने पनि आइरहेको छ।
होइन
यसलाई कसरी हेर्नुहुन्छ?
होइन होइन, अब तपाईँहरू मिडिया हुनुहुन्छ, मिडिया सम्बन्धी तपाईँ पोख्त हुनुहुन्छ, तर कानुनको विषयमा त्यो होइन। किनभने हेर्नुहोस्, रवि लामिछानेलाई पनि धरौटी खोलेको कुरा चित्त बुझेन, उहाँ उच्च अदालतमा जानुभयो, हो कि होइन?
हजुर
त्यसपछि सरकारी वकिल पनि जाहेरी दरखास्त जो जसले दियो उहाँहरूको तर्फबाट सरकारी वकिललाई पनि यो धरौटी खोलेको चित्त बुझेन, पूर्वपक्षमा राखेर थुनामा राख्नुपर्छ, पूर्वपक्षमा राखेर मुद्दा चलाउनुपर्छ भनेर सरकारी वकिल गयो है।
हजुर,
अब म तपाईँको खेल सम्झाउँछु यहाँनिर किन त्यो दुईवटा निर्णय निस्क्यो भनेर है, त्यो बुझ्ने कोसिस गर्नुहोला। पहिला रवि लामिछाने के अरे सरकारी वकिलको तर्फबाट के गर्यो, जिल्ला सदर भन्यो,
जिल्ला सदर गरेर जिल्लाको जे छ त्यही।
जिल्लाले गरेको ठिक छ, के अरे रवि लामिछानेको विषयमा चाहिँ जिल्ला सदर भयो कि होइन, धरौटी घटाइँदैन हो।
हजुर हजुर
अब उसको वेबसाइटमा प्रकाशित हुनलाई टाइम लाग्छ कि त्यो निर्णय चाहिँ कहाँ जानु पर्यो, त्यो पत्र चाहिँ जिल्ला अदालतमा जानु पर्यो है।
हजुर
अब यो बुटोल इजलासमा छ नि त उहाँको त, त्यहाँबाट तुलसीपुर के अरेबाट त्यो फेरि रूपन्देही जिल्ला अदालतमा आउनु पर्यो, समय लाग्छ।
हजुर हजुर
त्यतिन्जेलमा के छ, जिल्ला सदर पहिलाकै निर्णय त्यहाँ राखिरहेको छ, अपडेट भएको छैन, जेल जानुपर्ने भन्ने कुरा छैन।
हजुर,
तर जब सरकारी वकिलतर्फको पछिल्लो फेरि निर्णय गर्छ नि, होइन यो जिल्ला सदर होइन, सरकारी वकिलको माग सही लाग्यो, उहाँलाई धरौटी होइन, उहाँलाई थुनामा राखेर पूर्वपक्ष गर्नुपर्छ भन्यो हो। अब दुईतिरबाट मुद्दामा गयो होइन, दुवैको निर्णय एकछिनमा राख्नु पर्यो त्यहाँनिर।
बादियो। हजुर,
एउटाले जेल पठाउने भनेर भन्यो, अर्कोको जिल्ला सदर भन्यो। जिल्ला सदरमा त जेल पठाउने कुरा छैन, धरौटी छ हो।
धरोटी छ।
त्यो कुरा चाहिँ अब कहाँ जानु पर्यो, निर्णय जिल्लामा जानु पर्यो र उनीहरूले आफ्नो वेबसाइटमा त्यसलाई के गर्नुपर्छ, अपडेट गर्नुपर्ने हुन्छ
अपडेट गरेको 10 मिनटमा डिलिट गरियो फेरि, हेर्नु न फेरि।
हो होइन, अपडेट गर्नुपर्छ। त्यसको एउटा कानुनी समय लाग्छ, तुरुन्त निर्णय गर्ने बित्तिकै अटोमेटिक अपडेट त हुँदैन होइन, म्यानुअली गर्नुपर्छ, मान्छेले गर्नुपर्छ सही ठाउँमा गएर, केही समय लाग्छ होइन।
हजुर
यही हो राजनीतिकरण गरेको भनेको। जनताबाट के भन्छ नि, सेल्फ पिटी भन्छ नि, म कति बिचरा, हेर म कति पीडित, मलाई माया गर, मलाई समर्थन गर, यो बलियो राजनीतिज्ञको चिन्ह होइन। उसले भन्न सक्नुपर्छ म कानुनको सामना गर्छु र जे जे म माथि आरोप लागेको छ त्यो म सबै गलत सिद्ध गर्न सक्छु, तपाईँहरू चिन्ता नगर्नुहोस् भन्न सक्नुपर्छ। तर सेल्फ पिट्टी भएर म बिचरा, मलाई दुःख दियो, मलाई ऐया गर्यो, मलाई आत्था भयो, मलाई यसरी पीडा दियो, सम्पूर्ण पार्टी लाइनको सबै त्यसमा उभिएको छ। यो भनेको कमजोर राजनीतिको चिन्ह।
हजुर,
भावनामा बग्नु हुँदैन राजनीति, अनि कानुन पनि भावनामा बग्नुहुन्न, निर्णयमा बग्नुपर्छ, त्यो पनि पक्का निर्णयमा। उहाँमाथि त्यो वेबसाइटको कुरा पनि त्यही भएको हो है, दुईवटा कुरा, दुईवटा फैसलालाई अपडेट गर्नु पर्दाखेरि त्यो भएको हो र पछि समय आएपछि उहाँहरूले मिलाउनु भयो, कुरो मिलिसक्यो। मिलिसकेको कुरालाई त्यसलाई उछाल्दै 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 हेर्नुहोस् के आउँछ, साबुनलाई बढी खेलायो त्यहीँ फिज आउँछ, उडेर सिद्धिन्छ, त्यति हो। यो केसलाई पनि जति उचालिन्छ फिज आउला, एकछिन हाइलाइटमा होला, त्यसपछि यो सेलाएर जान्छ।
हस् सर, समय र संवादको निम्ति एकदम धन्यवाद।
हस्, धन्यवाद।